आजको हाम्रो भिडियोको टाइटल छ ट्रेडर बन्नलाई चाहिने तीनटा कुराहरू, र लास्टमा मैले एउटा मार्केट स्ट्रक्चर सिफ्टको लागि एकदम इजिएस्ट वेमा कसरी हेर्न सकिन्छ भन्ने टिप्स पनि दिनेछु। हामीले कुरा गर्ने चिजहरू चाहिँ हेरिहालौँ है त। ल, मैले यहाँ लेखिसकेको छु ट्रेडर बन्न चाहिने तीनटा कुराहरू। एक नम्बरमा दिमाग, दुई नम्बरमा पैसा, तीन नम्बरमा गुरु। तीनटा कुराहरू यो विषयमा हामी आज डिटेलमा छलफल गर्नेछौँ र लास्टमा market structure shift in easiest वेको म एउटा टिप दिनेछु। ल, भिडियो सुरु गरौँ। यो सुरुमा कतिलाई त यो शब्द सुन्दै यो के खालको पोइन्ट होला दिमाग, हैन? आज चाहिँ म अलिकति डाइरेक्टै जानुपर्ने हुन्छ, त्यही भएर धेरैको अलिकति चित्त दुख्न सक्छ है, त्यही भएर पहिला नै म वार्निङ दिइहाल्छु। किन भन्दाखेरि मान्छे भइकन पनि स्पेसल्ली ट्रेडरको भनौँ है, किनभने आफ्नो फिल्डभन्दा बाहिर नजाउँ, ट्रेडरको दुई प्रकारको माइन्ड हुन्छ क्या। एउटा हुन्छ तपाईँको, म अर्को एउटा बोर्ड खोल्छु है, दिमाग, ल हेर्नुहोस् हैन, यो एउटा भेडापनको दिमाग हुन्छ नि, एउटा मान्छेको दिमाग हुन्छ क्या। अब सबैलाई के लाग्छ, म त मान्छे हो भनेपछि मेरो त मान्छेकै दिमाग छ हैन, यो पनि मान्छेभित्रै हुने हो। तपाईँलाई थाहा छ कि छैन, 99% के ट्रेडरहरू फेल हुने कारण के हो भन्दाखेरि उनीहरू भ्रममा छन्। के भ्रममा छन्? दिमाग चाहिँ भेडापनको छ, तर अब आफूले आफूलाई के सोचिरहेको हुन्छन्, ओहो म त खतरा हैन, मैले पैसा कमाएर अब तपाईँको यो स्टकमा छिरेपछि त म त लाखबाट करोड कमाउँछु। यो एकदम डिप भ्रम छ क्या मान्छेमा। पहिला यो यसलाई यसमा ट्रान्सफर गर्न पर्यो, भेडापनलाई मान्छेमा ट्रान्सफर गर्न पर्यो है। अब यो चाहिँ कसरी त? अब जस्तै हजुरको दिमाग मान्छेको छ कि भेडापनको छ, यो कसरी फाइन्ड आउट गर्ने त हैन? यो कुराहरू म यहाँ भन्छु ल हेर्नु। यसको पनि नाप्ने यन्त्र छ है, दिमाग नाप्ने यन्त्र। अब यो मैले भन्दै गर्दाखेरि चाहिँ मैले भनिहालेँ, धेरैलाई के लाग्छ भने सरले चाहिँ ठ्याक्कै मलाई नै पञ्च गरेर भन्नुभयो। यो किन लाग्छ भने चित्त नदुखाउनुहोस्, त्यो तपाईँको रियालिटी बाहिर निक्लेको हो क्या। यदि हजुर लाग्छ भने हजुरको त्यो हो नै हैन। त्यही भएर त आजसम्म एउटा क्यान्डलमा हाम फाल्नुभयो अनि लसमा हुनुहुन्छ, न बेच्न सक्नु भएको छ, न त्यो स्टकले उठाउन सकेको छ हैन। दिनदिनै हेरेको हेरे, राति सपनामा पनि त्यही, त्यो किन त? ए छ नि त भेडापनको दिमागले गर्दा। Simple and clear. ल कसरी नाप्ने त्यो यन्त्र हो कि होइन? अझै कन्फ्युज हुनुहुन्छ होला, मेरो एउटा स्टक पो त्यस्तो भएको, अरू त राम्रै होला भन्ने लाग्छ होला। म देखाउँछु है। तपाईँको मार्केटमा छिर्नु अगाडि यसलाई इरेजरले अलिकति मिस्टेक भयो है, कन्डिसन मजाले बुझौँ है, म आज मजाले बुझाइदिन्छु हजुरलाई। कन्डिसन राखेर छिर्नु एउटा भयो, अर्को चाहिँ मार्केटको मुभ देखेर छिर्नु। यो के भनेको? कन्डिसन राखेर छिर्नु भनेको हजुरसँग रुल छ कि छैन हैन। कुनै पनि स्टक लिँदै हुनुहुन्छ हैन, नेप्से हेर्नु भएको छ हजुरले, एउटा यो हरियो क्यान्डल बन्यो मानौँ तपाईँको 40 अङ्कको, ल 25 देखि 40 अङ्कको बढ्यो। नेपालमा चाहिँ के छ भने 25 देखि 40 अङ्क बढेपछि यो भेडापन जाग्छ क्या दिमागमा है। सिम्पल एन्ड क्लियर हो यो कुरा, यो जसलाई पनि लागु हुन्छ एक्सेप्ट प्रोफेसनल ट्रेडर्स है। 25 देखि 40 अङ्कको हजुरको ग्रिन क्यान्डल देखियो, हरियो क्यान्डल नेप्सेमा देख्नुभयो, अब के भयो दिमागमा भेडापन जाग्यो। अनि के हुन्छ, ए मार्केटको मुभ देखेर छिर्ने। अब के भयो, म छुट्छु कि भन्ने डर लाग्न थाल्यो। अनि हजुर के गर्नुहुन्छ, अब एनालाइसिस त परेको कुरा यता 25 देखि 40 पोइन्ट बढिसक्यो, अब भोलि त 100 हान्ला, ल छिर केटा, ल भाइहरू छिर होइन। कता ऋण खोजेर हुन्छ कि आफूले त्यत्रो दुःख गरेर कमाएको पैसा छ कि त्यो खल्ली बल्ली यहाँ मार्केट कहाँ उडिसक्यो होइन। यसरी छिर्नु भएको छ कि छैन? मार्केटको मुभ देखेपछि के पछि र अघि के सिम्पल मुभ देखेपछि छिर्नु र मुभ अघि प्रिपेयर भएर बस्नु, यो भनेको के तपाईँको कन्डिसन राखेर। जस्तै मैले कति कति भिडियोमा सिकाएँ, मार्केट स्ट्रक्चर सिफ्ट नेप्सेमा नआइकन छिर्दिनँ, एउटा कन्डिसन। अनि अर्को भनेको स्टकहरूको अब यो थुप्रै कुराहरू छन्, एसएमटी डाइभर्जेन्स नदेखिकन छिर्दिनँ, टप 20 टर्नओभरमा नआइकन छिर्दिनँ, भोल्युम 20 MA down नभइकन छिर्दिनँ होइन। हरेक कुराहरू छन् त यसमा। अब थपै यो मेरो थुप्रै भिडियोहरू छन् होइन। अब की लेभलमा जस्तै मार्केट स्ट्रक्चर सिफ्ट पनि तपाईँको की लेभलमा आएपछि भनेर त्यो की लेभल हजुरको पहिल्यै ड्र हुन्छ, अथवा कतै बिचमा फेयर भ्यालु ग्याप छ भने त्यो फेयर भ्यालु ग्याप पहिल्यै ड्र बनाएर राख्नुहुन्छ, अनि मार्केट त्यहाँसम्म कुर्नुहुन्छ होइन। त्यहाँसम्म आएन, माथि तपाईँको ब्रेक गर्यो भने माथिको पनि जस्तै मार्केट यहाँनिर छ, तपाईँ के हुन्छ तल की लेभलहरू हुन्छ या फेयर भ्यालु ग्याप हुन्छ या अर्डर ब्लकहरू हुन्छ, key level, fair value gap, order block, तिनवटा कुरा है मार्केट स्ट्रक्चर सिफ्टको लागि। अब तपाईँको मार्केट यहाँ छ, अब जस्तै यहीँ आउँछ भन्ने छैन, अनि यहाँबाट माथि गयो, अब तपाईँको फेरि यहाँनिर के हुन्छ नेप्सेमा मैले कुरा गरिसकेको थिएँ यो सिआइएसडी होइन, ब्रेक अफ स्ट्रक्चर। भनेपछि अब यहाँ के हुन्छ भने मान्छेले यहाँनिर एउटा क्यान्डल देख्छ यो र जोन बिचमा 25 देखि 40 पोइन्टको होइन, अनि भेडा पनि जाग्छ, अनि यो मुभ देखेर छिर्छ। तर कन्डिसन राखेर छिर्ने के हुन्छ कि ब्रेक अफ स्ट्रक्चर दिन पर्यो सिआइएसडी क्यान्डलले, कि तपाईँको की लेभलमा आएर मार्केट स्ट्रक्चर सिफ्ट दिन पर्यो, अथवा फेयर भ्यालु ग्यापमा आएर अथवा अर्डर ब्लकमा आएर। पहिल्यै कन्डिसन सेट, उसको नेप्सेको चार्ट पहिल्यै क्लियर हुन्छ क्या, यहाँ यस्तो भयो भने छिर्छु, यहाँ यस्तो भयो भने छिर्छु। यो दिमाग हो क्या मान्छेको, क्लियर कट। अब तपाईँ कुनमा पर्नुभयो है, त्यही भएर हजुरलाई हाम्रो कहाँ गयो एकचोटि हेरौँ ल होइन, क्लियर भयो नि। एक नम्बरमा चाहिन्छ दिमाग, मान्छेको दिमाग। मान्छेको दिमाग ल्याउनलाई के गर्नु पर्यो अब भेडापनबाट मान्छेको दिमागमा ट्रान्सफर हुनको लागि तपाईँको कन्डिसन बनाउन पर्यो। स्टकहरूको यो यो कन्डिसन हुँदाखेरि लिन्न, नेप्सेको यो यो कन्डिसन हुँदाखेरि लिन्न, सक्यो। चट्ट एउटा पेपरमा चेकलिस्ट बनाउने, अनि जबसम्म मार्केटले त्यो पोइन्टमा रियाक्ट गर्दैन तबसम्म नलिने। नभए सोच्नुहोस् न, यानि एउटा मुभ त बिच बिचमा मार्केटले यो भेडापन जगाउनलाई एउटा मुभ दिँदैन। जस्तै म चार्ट देखाइदिन्छु है, तपाईँको नेप्से यो भयो ल, ए यो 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 हरियो क्यान्डल म जुम गरेर देखाइदिन्छु है, ल हेरौँ है मजाले है। यो हरियो क्यान्डल भनेको भेडापन जगाउन आएको मुभ होइन होइन। यो अब बेला बेलामा यस्तो मुभहरू आउँदैन, अब यही मुभ पनि पछि त घट्यो, तर यहाँ टुप्पा पुगिन्जेलसम्म यो भनेको तपाईँको ल सायद 3 बजे मार्केट क्लोज हुन्छ भने 1 बजीतिर यहाँ थियो होला, यो मैले एक्ज्याक्ट हेरेको छैन, मैले गेस गरेको है, 1 बजीतिर यहाँ थियो होला। जागेन मान्छेको दिमागमा भेडापन, किन भन्दाखेरि उसले के गरिरहेछ, मार्केटमा मुभ देखेर अनि बल्ल एक्ट गरिरहेछ क्या। मार्केटले यस्तो यो भेडापन जगाउने काम त गरिरहेको छ, किनभने मार्केटलाई चाहिएकै यस्तै हो होइन। मार्केट भन्नु र नेता भन्नु एउटै हो कि। नेतालाई बुद्धिमान जनता चाहिन्छ कि होइन अन्धो भक्त नेता चाहिन्छ, के अरे अन्धो भक्त जनता चाहिन्छ कि बुद्धिमान जनता चाहिन्छ, सरी नेतालाई।
अभियसली अन्धभक्त जनता चाहिन्छ। जब जनतामा बुद्धि पलाउँछ अन्त देखिहाल्नु भएको छ रिजल्ट, काठमाडौँमा कसले जित्यो होइन, धरानमा कसले जित्यो। यो नेप्से पनि सेम यही हो क्या, मार्केट, सेयर मार्केट, दुनियाँको मार्केट यही हो। नेतालाई अन्धभक्त जनता चाहिएको जस्तो सेयर मार्केटलाई भेडापन लगानीकर्ता चाहिन्छ, नभए त मार्केटमा लिक्विडिटी आउँदैन, लिक्विडिटी नआएपछि कारोबारै हुँदैन, अनि मार्केट हलचल्न केही नै गर्न पाउँदैन है। क्लियरली बुझ्नुहोस्, अलिकति बुद्धिमान बन्न सिक्नुहोस्, कन्डिसन राख्नुहोस्, भावनामा नडुब्नुहोस्, सिम्पल कुरा है त। ल यो कुरा मैले सायद तपाईँलाई क्लियर गरेँ होला दिमागको कुरा है। अब अर्को जाउँ पैसा। ठुलो कुरो होइन पैसा भनेको तपाईँको नेपालको लागि, ल म भनिदिन्छु यो पनि होइन, नेपालको लागि मिनिमम 5 लाख, 1 2 3 4 5 है, 5 लाख नेपाली रुपिज कोल्याट्रलमा हाल्ने हैसियत छैन भने ट्रेडिङमा नछिर्नुहोस्, पेपर ट्रेडिङ गर्दै बस्नुहोस्, जागिर खानुहोस्, भाँडा माझ्नुहोस्, कपडा धुनुहोस्, दुःख गर्नुहोस् के। तपाईँको 10,000 रुपियाँलाई म यो 5 लाख बनाउँछु भन्दा छिर्ने मान्छे त त्यो गएन है। क्लियरली बुझौँ, 5 लाख नहुन्जेल 5 लाख कमाउनलाई के गर्नुपर्छ गर्नुहोस्। पठाओ छ नेपालमा हुनलाई, बाहिर हुनलाई त काम गरेर हुन्छ, ठिक छ होइन। नेपालमा अपर्च्युनिटी छैन होइन, धेरैको छ नि त यो। मैले कुनै बेलामा तपाईँको लगभग लगभग 25 दिन पठाएको एक्सपिरियन्स लिएको थिएँ कि मलाई त यो तपाईँहरूलाई होइन, अब मै हुँ खतरा हुँ जस्तो लाग्छ, तर मलाई लाग्दैन कि मलाई हरेक चिजको एक्सपिरियन्स लिन मन लाग्छ। नेपालमा अपर्च्युनिटी छैन अरे, मैले 25 दिनमा 100 ट्रिप हानेको अनि छोडिदिएँ, किनभने त्यो 100 होइन, सरी 80 ट्रिप, 80 ट्रिप हानेँ अनि छोडिदिएँ, किनभने त्यो एउटा मेरो एक्सपिरियन्स लिन थियो होइन। यो ड्राइभिङ सिस्टमले कसरी काम गर्छ यसको मलाई एनालाइसिस गर्न थियो। 80 ट्रिप हानेँ छोडिदिएँ, यो सायद 20-25 दिन यस्तै कति दिन, 20-25 दिनमा 80 ट्रिप यत्तिकै दिनको 3-4 घन्टा होइन। अरू बेला त अब आफ्नो कामहरू भइहाल्थ्यो, दिउँसोको टाइममा म फ्री हुन्थेँ, फेरि बाहिरको मार्केट गर्ने, राति अलिकति एक्टिभ हुन्थेँ, दिउँसो फ्री हुन्थेँ है। अब तपाईँहरूलाई त छैन, तपाईँहरूलाई त एकैचोटि उहाँ कसैलाई उहाँ नेता बन्न छ, कसैलाई अब ब्याङ्कको हाकिम बन्न छ, सानोतिनो जागिर त कसले खानु होइन। म जस्तो मान्छे नेपाली बेरोजगार भए किन रोजगार नपाएर होइन, उसलाई आफ्नो लेभलभन्दा माथिको जागिर चाहिएर बेरोजगार भएको होइन। यो पोइन्ट राम्रोसँग ख्याल गर्नुहोस् कि यो तपाईँलाई ठ्याक्कै तपाईँलाई लागु हुन्छ कि जसले भिडियो हेर्नुपर्छ उसलाई लागु हुन्छ क्या। तपाईँ होइन, जो जो बेरोजगार छन् होइन, उनीहरूलाई के छ, आफ्नो औकात भन्दा माथिको जागिर खोजेर, सिम्पल, आफ्नो औकात भन्दा माथिको जागिर खोज्ने मान्छेहरू सधैँ बेरोजगार हुन्छ होइन। होइन भने अलिकति सानो बन्न सिक्नुहुन्छ भने थुप्रो अपर्च्युनिटी छन्, कति कम्पनीहरू त्यति खाली छन् मान्छे नपाएर। अलिकति राम्रो मान्छे पायो कि धेरै स्यालेरीमा ल्याउनु पर्ने बाध्यता छ, किन भन्दाखेरि युवाहरू त सबै विदेश, अनि त्यही भएर फेरि म त नेपालमा छु सर, मैले कसरी 5 लाख कमाउने त वाहियात कुरा नगर्नुहोस्। मैले आफै नै तल्लो, अब यो कसैलाई होचाको चाहिँ होइन होइन, यो तल्लो लेभल माथि लेभल नभनौँ, जागिर भनेको आफूले काम गरेर खानु भनेको त्यो एकदम म रेस्पेक्ट गर्छु, तर मैले पठाओ गरेर थाहा पाइसकेँ नेपालमा के के अपर्च्युनिटी छ भनेर है। कुनै बेलाको यो मेरो राम्रो एक्सपिरियन्स थियो, त्यही भएर अहिले मैले सुनाइहालेँ यो कुराहरू है, किनभने मलाई यस्ता कुराहरू भन्न लाज लाग्दैन, किनभने थाहा छ मलाई मेरो भ्यालु के हो भन्ने मलाई थाहा छ है। ल त्यही भएर मिनिमम 5 लाख नकमाउन्जेलसम्म तपाईँ यो 10,000लाई 5 लाख बनाएर छिराउँछु भन्दा यो 10 किता 20 किताले तपाईँ धनी हुन्छु भनेर सोच्नु र त्यही हो 3 महिनामा सुनको हात्ती किन्छु भन्ने एउटै हो।
होइन त। खाइन पाएको त्यो दिमागलाई फ्रस्ट्रेसन मात्र हुने केही पनि होइन, रिजल्ट भनेको हातमा लाग्यो सुन्न है। त्यही भएर पैसा 5 लाख किन भन्दाखेरि अब विदेशमा चाहिँ तपाईँको लेभरेज भन्ने हुन्छ। लेभरेज भनेको तपाईँसँग जस्तै अब 1 को 10 भनेको तपाईँको 1 लाख रुपियाँ छ भने 10 लाख बराबरकै कित्ता किन्न मिल्छ क्या, त्यस्तो हुन्छ। अब नेपालमा चाहिँ अब अलिअलि त छ यो मार्जिन भन्ने होइन, सेयर यो के अरे यो सेयर मार्जिन भन्ने समथिङ के छ नेपालमा, तर त्यो अलिकति इफेक्टिभ छैन, के के छैन त्यो है। त्यही भएर 5 लाख रुपियाँ हजुरको कोल्याट्रलमा राख्ने हैसियत छैन भने सेयर मार्केटमा नछिर्नुहोस्। 5 लाखभन्दा मुनिबाट सुरु गर्नुहुन्छ भने हजुर भावनामा डुबेरै हजुरलाई त्यो भावनाले खाइदिन्छ। किनभने अब त 10 कित्ताले आज 10 कित्ता गऱ्यो अनि भोलि 1000 कित्ता गर्नु छ होला त मार्केटले त मैले भनिहालेँ भेडापन जगाउने हो, मार्केटलाई त सबभन्दा चाहिएको टार्गेट अडियन्स भनेको यस्ता हो नि 10 20 30 कित्तेहरू है। भन्नाले मैले फेरि होचार भनेको चाहिँ होइन, तपाईँले सिक्नको लागि 10 कित्ता 20 कित्ता ठिक छ, कमाउनको लागि चाहिँ त्यो वाहियातै छ क्या। त्यही भएर मैले कति भिडियो भन्छु, 3 महिनासम्म मेरो भिडियो हेर्नुहोस्, मेरो भिडियो अनुसार रुल फलो गर्नुहोस्, 10 कित्ता या 20 कित्ताभन्दा बढी नगर्नुहोस् मैले भनिरहेकै छु, 10 कित्ता अझ, किनभने सिक्नको लागि। तर कमाउनको लागि 10 कित्ताबाट सुरु गरेर म उहाँ 1 करोड कमाउँछु भने सक्यो त्यो मान्छे है। पहिला के हो, दुःख सिक्नुहोस् है। ल यो कुरा पनि हाम्रो भइहाल्यो। अब अर्को जाउँ, गुरु। अब गुरु भनेको के? अब मलाई थाहा छ सर, गुरु भनेको मैले 5000को ट्रेनिङ लिएको हो, गुरुको काम लागेन, अब के हल्ले ट्रेनिङ लिँदैन त्यो ट्रेनर चाहिँ गुरु हो त भने। अब तपाईँलाई मैले पढाएर चाहिँ के मलाई गुरु नै मान्नुपर्छ त? पढाउने चाहिँ सबै गुरु हुन् त, पहिला त्यो फिल्टर गर्नु पऱ्यो नि त है। गुरु भनेको दुई किसिमको हुन्छ, एउटा भनेको तपाईँको हुन्छ रोल मोडल, एउटा भनेको मेन्टर। फरक सम्झिनुहोस्। अब तपाईँहरूलाई बेसिक कुरा नै थाहा छैन, अनि जसले पढाएको छ त्यसलाई अनि गुरु गुरु मान्दै हिँडेर हुन्छ भने कमन सेन्स लाउनु परेन। गुरु हुनुको उद्देश्य के हो है? रोल मोडल भनेको जस्तै तपाईँले भिडियो हेर्नुहुन्छ, उसको बारेमा किताब पढ्नुहुन्छ, रिसर्च गर्नुहुन्छ, अनि उसको पाथलाई फलो गर्नुहुन्छ है। सिम्पल, ल पाथलाई फलो। तर डाइरेक्ट हजुर के हुन्छ, रोल मोडललाई गएर सोध्ने होइन, ऊबाट डाइरेक्ट सिक्ने अवसर चाहिँ पाउनुहुन्न। तर उसले के गरिरहेको छ त्यो चाहिँ रिसर्च गरेर निकालेर उसको पाथ फलो गरेर टेस्ट गर्न चाहिँ पाउनुहुन्छ। त्यो भनेको रोल मोडल हो। जस्तै म पनि धेरैजनाको लागि रोल मोडल हुन सक्छु। अब अहिले त नभनिहालौँ होइन, भर्खर भर्खर सुरु गरिएको छ, रिजल्ट आउनु बाँकी नै छ, अझ डेटा आउनु बाँकी छ होइन। अब मैले किन भनेको भन्दाखेरि मैले डाइरेक्ट कसैलाई यहाँ तानेर ल्याएर ट्रेडर त बनाएको छैन, मैले त यो ओभरअल यसरी भिडियो भनिरहेको छु, हजारौँले हेर्नुहुन्छ होइन, हजारौँ कति कन्फ्युजन हुन्छ, तर मैले आएर डाइरेक्ट एक एकजनालाई यो कन्फ्युजनको एन्सर यो भनेर मैले भन्न त पोसिबल छैन। तर मैले भनेको कुराहरू फिल्टर गरेर टेस्ट गर्न सक्नुहुन्छ। यो भनेको रोल मोडल हो। अब मेन्टर भनेको कोही एकजना या दुईजना मैले चुज गरेँ होइन, तिनजना पाँचजना चुज गरेँ, अनि उनीहरूलाई वान टु वान मैले गाइड गरेँ, डिरेक्सन दिएँ, जबसम्म प्रफिटेबल हुँदैन डिरेक्सन दिएँ, त्यो भनेको मेन्टरसिप हो है। दुई प्रकारको गुरु हुन्छ। अब तपाईँलाई कुन चाहिँ फेभरेबल छ, कुन चाहिँ चाहिन्छ होइन, त्यो विचार गर्नुहोस्। पहिला रोल मोडलबाट सुरु गर्नुहोस्, किन बेकार पैसा तिर्नु होइन। युट्युबमा, गुगलमा, च्याट जिपिटी, किताबहरू उनीहरूलाई रोल मोडल मानेर हिँड्नुहोस् अनि एकचोटि टेस्ट गर्नुहोस्, हुन्छ भने त फाइदा भयो नि त। किन यहाँ, किन भन्दाखेरि तपाईँले मेन्टरसिपमा त पैसा तिर्न त हुन्थ्यो, तर तिरेको कति तपाईँको 98% त थाहा छँदैछ हजुरहरूलाई होइन। त्यत्तिकै पैसा उठाए बापत छैन केही पनि, खोक्रो के, खोक्रो ज्ञान के। आमामा यो खोक्रो ज्ञान भन्ने होइन, कतिजना यसमा फस्नुभयो ल, नढाँटिकन भन्नुहोस्। खोक्रो ज्ञान भनेको सिक्न सिकियो, बुझे जस्तो लाग्यो, तर लास्टमा प्रगति केही पनि भएन, जहाँको त्यही, त्यस्तोलाई भन्छ खोक्रो ज्ञान। मेन्टरसिपमा हजुरको रिस्क भनेको के हो, 98% खोक्रो ज्ञान भएको हुन्छ।
यो छान्न सक्नु पर्यो, त्यो 2% को हो त रियल ज्ञान दिन सक्ने, होइन? त्यही भएर हजुरहरू रोल मोडलमा त होला चोइस छ, पैसा तिर्न पर्दैन, छान्न हजारौँ छन्। त्यही भएर पहिला एकजनालाई छान्नुहोस्, अलिकति हेर्नुहोस् उसको कस्तो लाग्छ, अलिक चित्त बुझेन भने अर्को हेर्नुहोस्, अर्को हेर्नुहोस्, अनि एकजना ठ्याक्कै ल यसलाई चाहिँ म फलो गर्छु भनेर एउटा कमिटमेन्ट गर्नुहोस्। अनि 3 महिनासम्म चाहिँ त्यही मान्छे त म त्यो मै हुनुपर्छ भनेको होइन, जो पनि होस् त्यो मान्छेलाई फलो गरेको गरेको गर्नुहोस् 3 महिनासम्म। हरेक भिडियो हेर्नुहोस्, सुरुदेखिको भिडियो हेर्नुहोस्, नोट बनाउनुहोस्, गुगलहरूमा भेटिन्छ भने रिसर्च गर्नुहोस्, कुनै किताबहरू लेखेको छ भने त्यो पनि पढ्नुहोस्, जे जे गर्नुहुन्छ सबै गर्नुहोस् कि 3 महिना अन्धो भक्तै भएर लाग्नुहोस्। किनभने यसमा चाहिँ 98% चान्स अरू डुब्ने चान्स छ, खोक्रो ज्ञानमा पर्न सक्नुहुन्छ। त्यही भएर यतै फोकस गर्नु अहिले है, यो बिना चाहिँ सकिँदैन फेरि। त्यत्तिकै मै खतरा हुन्छु भनेर को भएको छ खै आजसम्म? जो जो मान्छे खतरा छ त्यसले कसै न कसैको बाटो हेरेर मोटिभेट भएर फलो गरेकै छ क्या, चाहे त्यो वारेन बफेट होस्, चाहे त्यो स्टिभ जब्स होस्, चाहे त्यो इलन मस्क होस्, चाहे जोसुकै होस्, हरेकको कोही न कोही कसैको आफ्नै बाउबाट इन्सपायर भएका हुन्छन्, कसैले डाइरेक्ट भाग्यवश त्यही फिल्डको एकदम स्पेसिफाइड मान्छेहरू भेट्न सफल हुन्छन् है। मेन्टर भनेको, मेन्टर या रोल मोडल भनेको कसै न कसैलाई त्यो मान्नै पर्छ, नमानिकन सम्भवै छैन। फ्याक्ट कुरो आफै जान्ने हुने भनेपछि त्यही भेडापनमा फसिन्छ, अनि मार्केटले एउटा क्यान्डल देखाइन्छ, अनि भेडापन जाग्यो दिमागमा, अनि आम फाल्यो, सक्यो है। मैले भनेको कुराले अलिकति डिपली बुझ्ने कोसिस गर्नु कि, किनभने म ठ्याक्कै कनेक्ट गरेर भन्न खोज्छु कि मलाई थाहा छ मान्छेहरूको दिमागमा के चल्छ भनेर। यत्रो 8-9 वर्ष भइसक्यो यो फिल्डमा आएको, मान्छेले के सोध्छ, कसरी सोध्छ, किन सक्सेस हुँदैन, किन भन्दाखेरि ऊ पहिले छिर्दाखेरि उसको मेन्टालिटी के हुन्छ, मलाई 2 महिनामा खतरा बन्न छ, म अरूभन्दा युनिक हो होइन। मान्छेले त सुरु सुरुको त छिरेको मान्छेले त अरूलाई त गन्दै गन्दैन कि, के उसले दुःख भएको छैन नि त, दुःख भोग्नेलाई मात्र थाहा छ यो ट्रेडिङ भनेको कस्तो फिल्ड हो, जो पाइ त्यसलाई हो यो है। यो कुराहरू चाहिँ एकदम मैले जे भने यसलाई चाहिँ अलिकति दिमागमा मनन गरेर राख्नुहोस् होइन। ल यो तिनवटा कुरा है, दिमागको कुरा मैले गरिहालेँ, पैसाको कुरा मैले गरिहालेँ, गुरुको कुरा मैले गरिहालेँ है। ल मार्केट स्ट्रक्चर सिफ्ट, यो मार्केट स्ट्रक्चर सिफ्ट मैले बारम्बार भनेको भनेको छु, किनभने मार्केटमा सबभन्दा ठुलो दुईटा हो, एउटा भनेको बायस, एउटा भनेको मार्केट स्ट्रक्चर सिफ्ट। यो दुईटा मिल्यो भने त्यो मान्छे प्रफिटेबल ग्यारेन्टेड। त्यही भएर मैले हरेक हप्ता मेरो ग्रुपमा यो बायसको बारेमा पोल खोलिरहेको हुन्छु होइन तपाईँको। अनि यो मार्केट स्ट्रक्चर सिफ्ट, ल म आज चाहिँ यसको एउटा इजिएस्ट टिप दिन्छु है। जस्तै यसलाई अब मैले कहाँबाट सुरु गरौँ भने तपाईँको swing high swing low, swing high swing low, ल हेरौँ है, सिम्पल म एउटा क्यान्डल बनाउँछु होइन, यस्तो भयो, अलिकति यहाँ हेर्न पर्छ। ल हेरौँ है, नेप्से हेर्नुभयो अथवा कुनै स्टक हेर्नुभयो होइन, नेप्से मार्केट स्ट्रक्चर सिफ्ट आएपछि के, अब मेन त नेप्सेमै भनौँ, किनभने हामी मार्केट स्ट्रक्चर सिफ्ट भनेको अब स्टकमा त्यति लगाउँदैन कि नेप्से मार्केट स्ट्रक्चर सिफ्ट दिइसकेपछि हाम्रो एकुमुलेटेड स्टक छ भने छिरिदिन्छौँ हामी, त्यो स्टक चाहिँ के लेभलमा हुनु भएन होइन, भोल्युम 20 त कन्डिसनहरू छ त्यो थाहा छँदैछ होला, मैले त्यसको थुप्रै भिडियो बनाइसकेको छु, कन्डिसन हेरेर छिर्छौँ है नेप्सेमा। ल हेर स्विङ हाई लो होइन, जस्तै स्विङ हाई भनेको एउटा क्यान्डलको लो लिनुहोस् अनि त्यसको दायाँ बायाँको दुईवटा क्यान्डल हेर्नुहोस्, त्यो क्यान्डलको लो भन्दा माथि माथि छ भने यो के भयो, स्विङ हाई भयो। इजी इजी त इजी। अब आजसम्म मार्केटमा यो स्विङ हाई लो कहाँबाट देख्नु हजुरले? त्यो एउटा हरियो र एउटा रातो क्यान्डल बाहेक केही देख्नु भएको छ?
होइन। मार्केटमा त मान्छेहरू त कस्ता कस्ता छन् भने एनालाइसिस बिना छिर्ने, भेडापनको दिमाग लगाएर छिर्ने, अनि हरेक दिन पोर्टफोलियो हेर्ने के 3 बजेपछि। त्यो मार्केटको उसको मार्केटले ऋणै खाइदिएछ, त्यो तिर्दिनु पर्छ जस्तो कि। अब भेडापनको त्यो दिमागले छिरेको मान्छेले त्यो दिनदिनै पोर्टफोलियो हेरेर बढ्छ भने यो सिम्पल सिम्पल कन्सेप्टहरू त कहाँबाट आउनु मान्छेको दिमागमा होइन। स्विङ लो भनेको यो क्यान्डल रातो रातो हरियो जुनसुकै होस् मतलब छैन, जस्ट हामीलाई तिनवटा क्यान्डल चाहिन्छ। तिनवटा क्यान्डलमा स्विङ हाई भनेको तपाईँको यो जुन यो बिचको क्यान्डलको लोबाट दुईवटा क्यान्डल माथि माथि छ भने स्विङ हाई, स्विङ लो भनेको बिचको क्यान्डल माथि छ दुईवटा क्यान्डल यसो लो छ भने स्विङ लो है, सिम्पल। अब कसैले चाहिँ फेरि अब यो टुप्पामा म यसलाई स्विङ हाई मान्छु यसलाई स्विङ लो मान्छु त्यो पनि पाइयो, तर आफ्नो आफ्नो बुझ्ने तरिका है यो चाहिँ फेरि। अब होइन सर टेक्स्ट बुकमा त यो स्विङ हाई छ यो स्विङ लो छ, त्यो जे मान्नु न कन्सेप्ट होइन भने सानो ठुलो। यसको अर्थ के हो, मेन त यसको अर्थ बुझ्ने हो कि यसको अर्थ के हो, यसको अर्थ के हो। यो भनेको हजुरको सपोर्ट भनेको के हो, यो सपोर्ट कि लेभलमा बन्ने हो कि यो रेजिस्टेन्स कि लेभलमा बन्ने हो भनेर छुट्याउन सक्नु पऱ्यो कि। यो भनेको जहिले पनि माथिबाट तल आउँदाखेरि यो चिज लागू हुन्छ, यो भनेको तलबाट माथि जाँदाखेरि लागू हुन्छ। तलबाट माथि जानुपर्ने भएकोले मैले यसलाई स्विङ हाई भने, सिम्पल होइन। भनेपछि यो भनेको तपाईँको के भयो, मार्केट स्ट्रक्चर सिफ्ट आउनको लागि बुझ्नुहोस् है। अब यहाँ मार्केट सिफ्ट आउनको लागि पहिला स्विङ हाई तिनवटा क्यान्डल पत्ता लगाउने, अनि माथिको राम्रोसँग यो तिनवटा क्यान्डल मध्ये सबभन्दा हाई क्यान्डल कुन छ होइन, यो छ कि यो छ कि, जस्तै मानौँ यहाँ अहिले यो छ, हो यो पोइन्ट कट्ने बित्तिकै यो पोइन्ट हाम्रो के भयो, मार्केट स्ट्रक्चर सिफ्ट पोइन्ट भयो, सिम्पल। तिनवटा क्यान्डल होइन स्विङ हाईको के अरे यो तिनवटा क्यान्डल लिने, जुन क्यान्डलको चाहिँ बिचको क्यान्डल लो हुन्छ अनि side side candle high high हुन्छ, यो स्विङ हाई भयो। यो तिनवटा क्यान्डल मध्येको कुन क्यान्डलले सबभन्दा हाई बनाएको छ, विकले होस् या बडीले होस्, सेसकोले होस् या बडीले होस् है, त्यसको अन्डर त्यसको लाइन बनाउने, अनि ठ्याक्क मार्केटले अनि तपाईँको यहाँ पछि आएर मार्केट ठ्याक्क यो माथि पुग्ने बित्तिकै त्यो बडीले क्लोज होस् विकले क्लोज होस् त्यो जेसुकै होस्, मार्केटले यो लाइन छेड्ने बित्तिकै मार्केट सिफ्ट पोइन्ट भयो। किन भयो? किन मार्केटले स्विङ हाई बनाएर आएको छ। बेस्ट कन्डिसन भनेको यो स्विङ हाई अझ तपाईँको की लेभलमा बनायो या कुनै फेयर भ्यालु ग्यापमा बनायो या अर्डर ब्लकमा बनायो भने अझ बेस्ट हुन्छ है। जस्तै यो म नेक्स्टमा देखाइदिइहाल्छु हजुरलाई, सिम्पल होइन। जस्तै स्विङ लो ल हेरौँ है, स्विङ लो भनेको म यहाँ देखिहालेँ यो है, यो क्यान्डलको हाई छ, यो हरियो के रातो मतलब छैन कि हामीलाई, यो क्यान्डल पछिको हाई र यो क्यान्डल पछिको हाई तल तल छ नि त, यो के भयो स्विङ लो, तल आउँदैछ स्विङ लो है। कतिले यसलाई मैले भनिहालेँ फेरि स्विङ हाई मान्छ त मान्न पाइन्छ है, त्यो हाम्रो मैले भनिहालेँ यो टर्मसँग यो टेक्स्ट बुकमा यो लेखेको छ सर, हजुरले त्यस्तो भन्नुभयो त बुझ्नुहोस् कि मैले भन्न खोजेको कुरा टिप कुरा के हो, को कन्सेप्ट बुझ्नुहोस् कि, त्यो टर्मतिर नजानुहोस्। टर्म त हजुरले यसलाई भैँसी मान्नुहोस् यसलाई कुकुर मान्नुहोस् के हुन्छ र भने कन्सेप्ट बुझ्नु न पहिला है। दुईवटा क्यान्डल लो लो छ, यो क्यान्डलको हाई भन्दा दुईवटा क्यान्डल लो लो छ, त्यही भएर यो मेरो के हो स्विङ लो होइन। अनि तपाईँको ल यहाँनिर जाउँ होइन, स्विङ हाई हेरौँ कतै तपाईँको भनेपछि हामीले एकचोटि यहाँनिर हेरेको थियौँ है, योभन्दा अगाडि हेरेकै पोइन्ट हेरौँ। जस्तै यो लो भयो, यो पछिको यो हाई छ, यो हाई छ, यहाँ हेरौँ है मजाले, यसलाई अलिकति जुम गरिदिन्छु म। ल हेरौँ, यो रातो क्यान्डलको यो लो भयो, यो पछिको यो क्यान्डलको हाई छ, ए के अरे यो क्यान्डलको लो, यो क्यान्डलको लो, दुइटै के छ यो क्यान्डलभन्दा माथि छ भनेपछि स्विङ हाई। अब तपाईँको यो तिनवटा क्यान्डलको लो के अरे हाई, सरी लो हाईमा म अलिक झुकिरहेको छु होइन भन्नलाई, हजुर चाहिँ नझुकिनु होला। ल हेरौँ है, मजाले बुझौँ है। जस्तै मार्केट स्ट्रक्चर सिफ्ट यहाँ हेरौँ होइन, तपाईँको यो क्यान्डलको लो भयो, यो क्यान्डलको लोको माथिको दुईवटा क्यान्डलको लो लो के छ भन्दाखेरि यो क्यान्डलको लो भन्दा माथि छ, क्लियर सिम्पल होइन। तिनवटा क्यान्डल लिने, बिचको क्यान्डल लो हुनु पर्यो, दुईवटा क्यान्डल माथि माथि हुनु पर्यो, दुईवटा क्यान्डलको लो चाहिँ बिचको क्यान्डलको लो भन्दा माथि माथि हुनु पर्यो। यो तिनवटा क्यान्डलमा मध्ये होइन सबभन्दा हाई भनेको हाम्रो फर्स्ट क्यान्डलको छ, अनि यो दिएपछि मार्केट स्ट्रक्चर सिफ्ट भयो। अब होइन सर, यहाँ त मार्केट स्ट्रक्चर सिफ्ट भएर फेरि मार्केट तल गयो। तपाईँलाई एउटा कुरा के क्लियरली बुझ्नुहोस् भने स्टकहरू पर्फर्मेन्स गर्नको लागि नेप्से सधैँ माथि नै जानुपर्छ भन्ने छैन, नेप्सेले इनिसिएट गर्ने हो। जस्तै यो पछि हामीले नेप्से मार्केट स्ट्रक्चर सिफ्ट, जस्तै मैले अस्ति पनि भनिसकेको थिएँ यो कुरा होइन, हामीले योभन्दा अगाडिको मार्केट स्ट्रक्चर सिफ्ट भनेको सायद यता कतै हेरेको थियौँ होइन, यो पछि नेप्से त मुभ भएन, तर स्टकहरू कहाँ कहाँ पुगेको थियो होइन। मैले त्यो एनआरएनको दिएको थिएँ, यही भिडियोहरूकै मार्फत एनआरएनको दिएको थिएँ, एचआरएलको दिएको थिएँ होइन। यस्तै अरू अरू 7वटा मध्ये दुईवटा बिग्रियो, 5वटा होइन, तर नेप्से त मुभ भएको छैन। यो मार्केट स्ट्रक्चर सिफ्ट दिइसकेपछि नेप्सेले इनिसिएट गर्यो, यो चाहिँ इजिएस्ट वे। अब तपाईँलाई की लेभलबाट हेर्न नि आइरहेको छैन, कन्फ्युज हुनुहुन्छ के के हुनुहुन्छ भने सबभन्दा इजिएस्ट वे भनेको तपाईँ के भयो, लो होइन, एउटा लो फर्म हुन दिनुहोस्, यस्तो खालको लो जसको यो अगाडि पछाडि क्यान्डल चाहिँ, यो बिचको लो भन्दा माथि छ, त्यो फर्म हुन दिनुहोस्। अनि त्यो तिनवटा क्यान्डल मध्ये सबभन्दा हाई कटेसी ल मार्केट सिफ्ट भयो भनेर एकुमुलेटेड स्टक हेर्नुहोस्, छेडिदिनुहोस्, जे होला देखा जायो। अलिकति आँट त ल्याउनु पऱ्यो नि त है। यो भनेको सिम्पलेस्ट वे। अब त्यो अनुसारले हेर्दाखेरि अब मार्केट कहिलेबाट माथि जाला होइन, कुरौँ यस्तो खालको क्या, जस्तै यो एउटा क्यान्डल लो बन्न दिउँ, अनि त्यसको अनि यो अगाडि पछाडि क्यान्डलको लो चाहिँ त्यो बिचको लो भन्दा माथि माथि होस्, अनि त्यो तिनवटा क्यान्डल मध्ये हाई चाहिँ छेड्ने बित्तिकै अनि एकुमुलेटेड स्टक लिने अनि मजाले प्यासेन्टली कुरेर बस्ने है। यो चाहिँ एकदम इजिएस्ट टिप हो। अब दुःख गर्न सक्नुहुन्छ भने त मैले त्यो सिकाएको कुराहरू नै बेस्ट हुन्छ होइन, तर अब मैले भनिहालेँ जस्तै मैले बायस दुःख गर्नेको लागि एक थरी छ, दुःख अब गर्न नसक्नेको लागि इएमए क्रस भनेर मैले दिइहालेँ। यस्तै मार्केट स्ट्रक्चर पनि दुःख गर्नेको लागि एक थरी छँदैछ, दुःख गर्न नसक्नेको लागि मैले दिइहालेँ। अब हल्ला की लेभल पनि हेर्न छैन, फेयर भ्यालु ग्याप पनि हेर्न छैन, अर्डर ब्लक पनि हेर्न छैन, मलाई केही हेर्न छैन। मार्केट सिफ्ट चाहिँ मलाई इजिएस्ट वेमा चाहियो भनेपछि यही हो है, सिम्पल स्विङ हाई। किन हाई भन्दाखेरि होइन यसरी बिचको लो भयो अनि अगाडिपट्टि क्यान्डल यसरी गयो, swing high swing low, swing low भनेको टपमा होइन, टप भयो अनि यो अगाडिपट्टि क्यान्डलको हाई चाहिँ त्योभन्दा मुनि मुनि भयो, स्विङ लो स्विङ हाई मेरो लागि सिम्पल है। अथवा अब धेरैको लागि चाहिँ यो स्विङ हाई हुन्छ, यो स्विङ लो हुन्छ होइन। त्यो अब हल्ले जसरी मान्ने मानिस मलाई चाहिँ यसरी एकदम सजिलो हुन्छ, मलाई यसरी अलिकति सेन्स गर्छ कि म आफूलाई सेन्स नगरिकन, आफूले आफूलाई प्रुभ नगरिकन, मार्केटमा प्रुभ नगरिकन म अरूलाई भन्दिनँ कि। त्यही भएर त मैले बोलेको कुराहरू ठ्याक्कै कनेक्ट गर्ने, ठ्याक्कै घोट्ने कारण यही हो। म त रोबोटिक वेमा एउटा टेक्स्ट बुकमा रटेर आयो अनि यहाँ आएर प्रेजेन्ट गरेर ल म खतरा, म त्यस्तो गर्नै छैन क्या। त्यही भएर मेरो धेरै कुराहरू के हुन्छ अलिकति अल्टर पनि हुन्छ र फरक पनि हुन्छ, कारण यही हो है। ल आजलाई यति गरौँ। बुझ्नु भएन भने अझै राम्रोसँग हेर्नुहोस्, यो पनि कन्सेप्ट एकदमै काम लाग्ने कन्सेप्ट हो, एकदमै मार्केटले हल्ला राम्रो रिवार्ड दिन्छ। प्लस त अगाडिको तिनवटा कुराहरू कहिले नबिर्सिनु होइन। दिमाग पैसा गुरु, दिमाग पैसा गुरु, दिमाग पैसा गुरु, दिमागमा टाँस्नु होइन। अनि आजसम्म भेडापनको दिमागले इन्ट्री गर्नुभएको रहेछ कि मान्छे नै भएर इन्ट्री गर्नुभएको रहेछ, किनभने वरिपरि आफ्नो छोराछोरी बुढीको अगाडि बाबाको अगाडि चाहिँ मान्छे हुन्छ कि काने लेक्चर दिँदै हिँड्छ, खतरा खतरा डिसिजन गर्छ, कसैले कत्रो कत्रो घर बनाउनु भयो होला, अनि मार्केटमा छिरेपछि अनि त्यही हो भेडोपन जागिहाल्यो है। त्यसलाई रोक्ने भनेको केले हो, कन्डिसनले, कन्डिसन बनाएर। ल यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।